हामी निजी क्षेत्रले चाहिँ के भन्छौँ भने यो नयाँ कुरा निस्केको छ, एकदम राम्रो हो, तर उत्पादनमा भन्दा पनि अझ बढी हामीलाई स्ट्रङ बनाउने, हामीलाई चाहिँ लङ टर्म सस्टेनेबलको लागि चाहिने भनेको डिस्ट्रिब्युसन र ट्रान्समिसन हो। ट्रान्समिसन नभएको कारणले गर्दाखेरि, ट्रान्समिसन र डिस्ट्रिब्युसन नेटवर्क राम्रो प्रपर नभएको कारणले गर्दाखेरि अहिले चाहे त्यो विद्युत प्राधिकरणकोले चाहिँ उत्पादन गरेको विद्युत होस्, चाहे त्यो प्राइभेट सेक्टरले उत्पादन गरेको विद्युत होस्, खेर त गइरहेको छ। त्यो रिसोर्स हो नि, अरबौँ रुपियाँको लगानी खेर गइरहेको छ। किन? हामीसँग चाहिँ प्रपर डिस्ट्रिब्युसन र ट्रान्समिसनको नेटवर्क छैन। भनेपछि हामीले के खोज्छौँ भने यदि एनर्जी बन्ड इस्यु गरेर आउँछ केही लगानी अथवा पैसा आउँछ भने त्यसको राम्रो प्रपोर्सन चाहिँ डिस्ट्रिब्युसन र ट्रान्समिसनमा नै जानुपर्छ है भन्ने चाहिँ हाम्रो अवधारणा हो। जेनेरेसनमा पनि जाओस्, तर नेपाल विद्युत प्राधिकरणले चाहिँ सम्पूर्ण स्रोत चाहिँ जेनेरेसनतिर भन्न चाहिँ तिनवटा कुरा भन्ने होइन, स्रोत जति जेनेरेसनमा लगाएर हुँदैन। विद्युत प्राधिकरणलाई जति बेला जेनेरेसनको आवश्यकता थियो, जति बेला चाहिँ नेपाली जनतालाई चाहिँ विद्युतको पहुँच पुर्याउनुपर्छ है, पहुँचको लागि पहिला जेनेरेसन गर्नुपर्छ भन्ने अवस्था थियो, त्यो बेलामा जेनेरेसन गरेकै हो। त्यसमा हामीले धेरै ठुलो चाहिँ भूमिका विद्युत प्राधिकरणले खेलेको छ र त्यो हाम्रो लागि एउटा चाहिँ सिकाइ, लर्निङको फेज पनि हो होइन। हामीले त सिकेको छौँ नि त, विद्युत प्राधिकरणले गरेका अथवा हिँडेका स्टेपहरूमा हामीले सिकेको छौँ। तर राज्यले के चाहिँ गर्ने हो भने बाटो हिँड्न सिकाउने हो। प्राइभेट सेक्टरले चाहिँ बाटो हिँड्यो है, अब हामीले चाहिँ सिकिसक्यौँ भनेपछि अनि बिस्तारै चाहिँ आफू चाहिँ त्यसबाट हटेर प्रायोरिटी के हो त्यतातिर जाने हो। त्यही भएर नेपाल विद्युत प्राधिकरणको अहिले यो साना आरओआर बेस्ड प्रोजेक्ट अथवा पिकिङ आरओआर प्रोजेक्ट त गरिरहेछ त प्राइभेट सेक्टरले, यत्रो ठुल्ठुलो लाइसेन्सहरू लिइरहेको छ। 300-400 मेगावाटका प्रोजेक्टहरू चाहिँ फाइनेन्सियल क्लोजर भइरहेको छ। हिजो भर्खर एउटा 124 मेगावाटको प्रोजेक्ट फाइनेन्सियल क्लोजर भयो भन्ने सुन्यो। 2 महिना अगाडि चाहिँ झन्डै झन्डै 300 चान्चुन मेगावाटको प्रोजेक्ट चाहिँ फाइनेन्सियल क्लोजर भयो। त्यसको 2 महिना अगाडि 200 मेगावाटको प्रोजेक्ट फाइनेन्सियल क्लोजर भयो भनौँ न। भनेपछि प्राइभेट सेक्टरका प्रोजेक्टहरूको लागि लगानी पनि बिस्तारै जुटिरहेका छन्, प्राइभेट सेक्टर अगाडि बढिरहेको छ र ऋण पनि जुटिरहेको अवस्थामा र हामी कहाँ अहिले बर्खामा चाहिँ सरप्लस एनर्जी पनि भएको अवस्थामा यो प्रयोजन चाहिँ नेपाल विद्युत प्राधिकरणले बढीभन्दा बढी डिस्ट्रिब्युसन, क्रस बोर्डर ट्रान्समिसन र अन्य ट्रान्समिसन लाइनहरूमा गरोस् भन्ने चाहिँ हाम्रो इच्छा हो।